भैया, तपाईँ ज्ञान र सूचनाले भरिएपछि, तपाईँ ज्ञान र सूचनाले भरिएपछि कुनामा थुपारेका अखबार लिन आएकोमा, तपाईँ फिलिली हुँदा थुप्रिएका बोतल बटुल्न आएकोमा र पुराना अखबारमा देख्छु काठको बाकसमा मोरिएका तपाईँका भाइ भतिजहरू। बोतल उठाउँदा उठाउँदै सम्झन्छु ओखती नपाएर घिटघिट गाउँले र म आँसु पुछ्छु यही धोतीले। जे सम्बोधन पाएको छु मेरो लाज छोप्ने, मेरो आँसु पुछ्ने, हाँसो सम्हाल्ने वस्त्रबाट जो तपाईँ फलाक्नुहुन्छ नि, साला धोती इधर आ। म सर्लाही, रौतहट या सिराहाको हुन सक्छु या हरियाणा, मोतिहारा र बहराइचको पनि हुन सक्छु। निष्फिक्रे तपाईँ भनिदिनुहुन्छ, साला बिहारी मत बोल ज्यादा। म तपाईँको घरमा प्लास्टर गर्छु, चिल्ल्याउँछु, टल्काउँछु, स्टोभ, प्रेसर कुकर र ग्यास चुलो बनाउँछु, पानी पाइखाना फुलाउँछु, थोत्रा जुत्ता र बोरा बटुल्छु, तरकारी र फलफुल ल्याउँछु दैलोमा, सिरक मोडिदिन्छु, डस्ना तकिदिन्छु र तपाईँ निष्फिक्रे भनिदिनुहुन्छ, साला देहाती ठग्ना मत। मलाई थाहा छैन 1950को सन्धि, कोशी, गण्डक वा टनकपुर सम्झौता, फास्ट ट्र्याक वा हुलाकी मार्ग। म चिन्दिनँ पशुपति छिर्न नपाएकी आक्रोशित सोनिया गान्धी, बुझ्दिनँ घोषित अघोषित नाकाबन्दी र थाहा पाउँदिनँ किन सारिन्छ रातारात जङ्गी पिलरहरू। म चिन्छु त पुरानो साइकल, थोत्रो टोकरी, केही थान औजार र एक जोर चप्पल। र तपाईँ निर्धक्क भनिदिनुहुन्छ, साला इन्डियन जल्दी करो काम। भन्न त भनिएको थियो मलाई पारीको मेसमा खानु र वारी ढुङ्गा हान्नु, तर म खेलौना र कपडा बोकेर गाउँ गाउँ पुगेँ। चटपटे र पानीपुरी लिएर फुटपाथमा उभिएँ। मेहेन्दीका फुल फुलाएँ मेमसाबका हत्केलामा। सैलुनमा रङ्गाएँ तपाईँको सुनौलो केश। आफ्नै पसिनाले मेस चलाएँ कोचिएर धेरै साँघुरो कोठामा र तपाईँले भनिरहनुभयो, ओ धोती मस्त से मालिस कर। आफूले जानेको एक थान ज्यान, धानेको एक परिवार र मानेको लालाबालाका मायाकै लागि मात्र हो। भैरवा, नेपालगञ्जका गल्लीदेखि धुन्चे, नाम्चे र टुकुचे धाएको। अनि तपाईँ प्याच भनिदिनुहुन्छ, साला कलुवा सारा नेपाल खाइदिया। र म भैया यही धोतीले छेक्दै डर, लाज र पिर चप्पल पड्काउँदै लाग्छु आफ्नै बाँकी यात्रातिर। Thank you.